हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म राज छेत्रीको तर्फबाट नमस्कार। तपाईहरुलाई चाहिँ हामीले यस युट्युब च्यानल मार्फत विभिन्न जानकारीमूलक भिडियोहरू दिने कोसिस गर्दा गर्दै आज फेरि नयाँ यस भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले धेरै साथीहरूले गर्नुभएको कमेन्टहरूलाई मध्यनजर गर्दै ती कमेन्टहरूको सम्पूर्ण मैले एन्सरहरू दिने कोसिस गरेको छु। आजको यस भिडियो चाहिँ सदाको भिडियोहरूभन्दा अलिकति लामो बन्न पनि सक्छ, तर धेरै साथीहरूले राख्नुभएको जिज्ञासाले गर्दा सम्पूर्ण अरू अरू धेरैभन्दा धेरै साथीहरूलाई हेल्पफुल बन्छ भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। त्यस्तै ढिला नगरिकन सुरु गर्न चाहन्छु आजको पहिलो कमेन्टबाट। एकजना साथी बब बरालजीले क्वेसन राख्नुभएको छ, सर कलेजले दिएको काम बाहेक अर्को एउटा काम गर्नु पर्यो अथवा पर्ने अवस्था आयो भने कसरी सेफ भएर काम गर्न सकिन्छ, त्यसको लागि के गर्नुपर्छ, कस्तो ह्यानस काम गर्नुपर्छ भनिदिनु न प्लिज भनेर क्वेसन राख्नुभएको छ। बब बरालजी, तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कलेजले तपाईँलाई डाइरेक्ट काम गर्न दिने होइन। कुनै कुनै कलेजले त दिन्छ, तर पनि धेरैजसो कलेजहरूले आफूले नै काम दिन्छ भन्ने कुरा नबुझ्नुहोला। कलेजले दिने भनेको तपाईँलाई एक हप्ता बराबर 28 घन्टा जस्तो टाइम दिने हो, समय दिने हो। त्यो समयमा कलेज टाइम कलेज पढेर तपाईँले भ्याइसकेपछि तपाईँ कामको लागि बाहिर गएर काम गर्न सक्नुहुन्छ, उसले टाइम दिन्छ। तर यसभित्र तपाईँले के बुझ्नुपर्छ भनेदेखि बाँकी रहेको 6 महिना यहाँबाट स्टार्टिङ फेजमा तपाईँ यदि जानु हुँदैछ अथवा जाँदै हुनुहुन्छ भने तपाईँले 6 महिनासम्मको होस्टेल फी तिरेको कारणले सकेसम्म बाहिर तपाईँ बस्नुहुने छैन। त्यस कारणले कलेज फी तिरिसके पश्चात अझ यसमा होस्टेल फी तिरिसके पश्चात तपाईँ होस्टेलबाटै काम भ्याउनु पर्ने हुन्छ र भ्याउनुहुन्छ। तपाईँले बुझ्न खोज्नु भएको सायद 6 महिना पश्चात तपाईँले होस्टेल फी आफ्नो सकिसकेपछि साथीहरूसँग यदि बाहिर बस्नुभयो र बाहिर बस्ने तपाईँमा इन्ट्रेस्ट भयो, साथीहरूसँग मिलेर बाहिर बस्नुभयो भने पक्कै पनि तपाईँले कलेजलाई चाहिँ एटेन्डेन्स गर्नु पर्यो। त्यस पछाडि तपाईँले बाँकी रहेको समयमा तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ है। तर काम गर्न सक्नुहुन्छ भन्नाले टाइम समय लिमिटभन्दा बाहिर गएर र एउटा परिधिभन्दा बाहिर गएर तपाईँले फेरि वार्षिक आम्दानी तोकिएको हुन्छ, ट्याक्सहरू सबै तिर्दाखेरि तपाईँको यति जोगिने, यति बस्ने, यति भन्ने सबै कुराहरू हुन्छ। त्योभन्दा बेसी चाहिँ तपाईँले गर्न पाउनु हुने छैन। यो कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै अर्को साथी बमन भट्टराईजीले राख्नुभएको छ क्वेसन, जापानिज एम्बेसी गएर सोध्नु त कस्तो कस्तो क्वेसनहरू सोधेको छ, कस्तो कस्तो खान्जीहरू सोधेर राखेको छ, सोधिदिनु न सर प्लिज भन्नुभएको छ। सर्वप्रथम बमन भट्टराईजी, तपाईँलाई कमेन्ट राख्नुभएकोमा धेरै धेरै धन्यवाद। मैले पक्कै पनि तपाईँहरूको लागि नै सोचेर, धेरै विद्यार्थीहरूको लागि सोचेर आउँदो इन्टरभ्यू, पहिलो इन्टरभ्यूमा जापान एम्बेसी अगाडि गएर फेस टु फेस भिडियोहरू निर्माण गर्ने कोसिस गरेको छु र कस्तो कस्तो खान्जी, हिरागाना, काताकाना तपाईँहरूको लागि र इन्टरभ्यूमा सबैभन्दा उत्तम हुने किसिमले नै प्रश्नहरू राखेर पक्कै पनि सोधेर भिडियो लिएर आउनेछु। अवश्य पनि वेट गर्नुहोला। त्यस्तै रोहन तामाङजीले राख्नुभएको छ, सर डिसेम्बर इन्टेकको लागि फी हाल्दा हुन्छ कि नै? रोहनजी, तपाईँलाई कमेन्टको लागि धन्यवाद। तपाईँले राख्नुभएको प्रश्नमा अलिकति म कन्फ्युज भएँ। जस्तै डिसेम्बर इन्टेक त हुँदैन होइन, तपाईँले भन्न खोज्नु भएको जस्तै अक्टोबर अथवा अस्ति गएको अप्रिल इन्टेकको लागि तपाईँको सिओई आएको थियो, तर तपाईँको अहिले एमएसीबाट डेट आइसकेको छ र त्योभन्दा अगाडि यदि मैले फी हाल्नुपर्छ कि पर्दैन भनेर बुझ्न खोज्नु भएको यदि हो भने तपाईँको एमएसीबाट मेल आइसके पश्चात, तपाईँलाई प्राप्त भइसके पश्चात त्यसको चाहिँ तपाईँले डेट आफ्नो आइसके पश्चात, इन्टरभ्यूको डेट आइसके पश्चात चाहिँ त्योभन्दा अगाडि तपाईँले फी ट्रान्सफर गर्नुपर्ने हुन्छ र फी ट्रान्सफर गरिएको तपाईँको जुन स्लिप एमएसी इन्टरभ्यूमा लिएर जानुपर्ने हुनसक्छ। त्यस्तै अर्को साथी हुनुहुन्छ विनिता ढुङ्गानाजीले राख्नुभएको छ, 1 इयर अगाडि दिएको न्याट पास सर्टिफिकेट छ, त्यसले काम गर्छ कि गर्दैन एमएसीमा भनेर क्वेसन राख्नुभएको छ। विनिताजी, तपाईँले बुझ्नुहोला, न्याटको सर्टिफिकेटको डेट जम्मा भ्यालिड डेट 2 इयर्सको हुन्छ। यदि तपाईँले 1 इयर मात्र भएको छ सर्टिफिकेट लिएको भनेदेखि त्यो हुने गर्दछ। यसको मतलब राम्रै हुन्छ, चल्ने गर्दछ। किनकि बुझ्नुहोला, न्याटको सर्टिफिकेटको डेट नेपालमा valid date expiry date 2 इयर्सको हुने गर्दछ। त्यस्तै पवन कार्कीजीले क्वेसन सोध्नु भएको छ, एमएससीमा इन्टरभ्यू भएपछि त लाग्छ होइन जापान जानको लागि, अझै वेट गर्नुपर्ने हो र सर भनेर क्वेसन सोध्नु भएको छ। पवनजी, तपाईँले बुझ्नुहोला कि एमएससीमा इन्टरभ्यू हुने बित्तिकै अथवा सक्ने बित्तिकै भिजा पाउने बित्तिकै तपाईँहरू जापान गइहाल्ने भन्ने चाहिँ होइन। अस्ति एक दुईवटा कलेजहरूले चाहिँ आफ्नो स्टुडेन्ट विद्यार्थीहरूलाई चाहिँ आउँदो यही जनवरी फेब्रुअरी इन्टेकमा लाने भनेर भनिएको छ, तर सबै कलेजहरूले भने त्यो कुरा गरेको छैन। यसको मतलब तपाईँको आउँदो अप्रिल इन्टेकमा सिओई आएको थियो अथवा अक्टोबरमा आएको थियो भने अब आउँदो 2021 को अप्रिल इन्टेक अथवा 2021 को फेरि अक्टोबर इन्टेकमै तपाईँ जाने सम्भावना पनि अथवा तपाईँलाई कलेजहरूले चाहिँ त्यसरी लाने सम्भावना चाहिँ धेर छ है, त्यो कुरा चाहिँ बुझ्नुहोला। त्यस्तै अर्को साथी सुनिल गजमिरजीले क्वेसन राख्नुभएको छ, हेलो सर सुन्नुहोस् न, हामी डिसेम्बर 20 मा एमएससी इन्टरभ्यू दिन लागेको छौँ, यदि एमएससीले भिजा दियो भने हामी अलि चाँडै उड्न पाइन्छ कि वेट गर्नुपर्छ, प्लिज रिप्ले भनेर क्वेसन राख्नुभएको छ। सुनिलजी, तपाईँको प्रश्नको एन्सर मैले अगाडि पवन कार्कीजीको प्रश्नको उत्तरमा पनि बताएको थिएँ, सेम तपाईँको क्वेसन पनि त्यही रहेको छ। तपाईँले के बुझ्नुहोला भनेदेखि तपाईँले जुनसुकै मितिमा एमएससी इन्टरभ्यू दिएर पास हुनेछ तपाईँ गइहाल्ने भन्ने चाहिँ होइन। यदि तपाईँको कलेजले आफ्नो विद्यार्थीलाई लाने भयो भने यो आउँदो जनवरी फेब्रुअरी इन्टेकमा लाने सम्भावना छ। हाम्रो एक दुईवटा कलेजको पनि त्यस्तो भएको छ। तर यदि तपाईँको त्यो जनवरी फेब्रुअरी इन्टेकमा लगेन भने चाहिँ तपाईँको अगाडि अप्रिल इन्टेकमा सिओई आएको थियो भने आउँदो अप्रिलमा, र तपाईँको अक्टोबर इन्टेकमा तपाईँको सिओई आएको थियो भने चाहिँ आउँदो फेरि अप्रिल अथवा अक्टोबर जुनसुकैमा पनि लाने समाधान गर्ने कुरा चाहिँ भइरहेको छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोला। त्यस्तै भावना पौडेलजीले क्वेसन राख्नुभएको छ, सर एमएससीको लागि न्याट कम्पलसरी चाहिन्छ र? भावनाजी, तपाईँले यो बुझ्नुहोस् कि तपाईँलाई न्याट कम्पलसरी नै चाहिन्छ र दिनै पर्छ, तपाईँसँग दिएको सर्टिफिकेट हुनु नै पर्छ भन्ने चाहिँ होइन है, यो कुरा बुझ्नुहोला। तर के चाहिँ हो भनेदेखि तपाईँसँग यदि न्याट दिएको, जेएलपिटी, जेसर्ट, पिजेसी यस्ता किसिमका कुनै पनि जापानिज ल्याङ्ग्वेजका टेस्ट तपाईँसँग दिएको डकुमेन्टहरू छ भने चाहिँ उसले तपाईँलाई यसले जापानिज ल्याङ्ग्वेज पढेको छ र जापानिजमा चाहिँ कतिको तपाईँको क्यापेसिटी छ भन्ने कुरा उसले त्यसबाट हेरेर पनि तपाईँलाई इन्टरभ्यू चाहिँ नलिन सक्छ भन्ने कुरा मात्र हो। यदि तपाईँलाई कम्पलसरी तपाईँसँग हुनैपर्छ, नभए चाहिँ जानै नपाउने भन्ने चाहिँ होइन। यदि तपाईँसँग यो किसिमका डकुमेन्टहरू भएन भने चाहिँ तपाईँले उसले नै केही क्यापेसिटी टेस्ट जस्तो चाहिँ तपाईँको टेस्ट लिने हो, इन्टरभ्यू लिने हो है, त्यो कुरा चाहिँ बुझ्नुहोला। त्यस्तै प्रजिना शर्माजीले क्वेसन राख्नुभएको छ, सर मैले 2021 जनवरी इन्टेकमा गरेको अहिलेसम्म केही अत्तो पत्तो छैन, के भएको हो र सर, के आएको छैन र सरलाई सोधेको नि थाहा छैन पो भन्नुहुन्छ भनेर क्वेसन राख्नुभएको छ। प्रजिनाजी, तपाईँको 2021 जनवरी इन्टेकको सिओई आउने क्रम जारी नै छ, किनकि भर्खर अहिले नोभेम्बर मन्थ चलिरहेको छ। कुनै कुनैको यो पटक तपाईँको अलिकति ढिलो चाँडो पनि भइरहेको, अघिल्लो इन्टेकहरूमा पनि त्यस्तै भएको थियो। त्यस कारणले पनि तपाईँले लगभग नोभेम्बर मन्थभरि चाहिँ कुर्नुहोला र डिसेम्बरको पनि फर्स्ट विकसम्म पनि आउन सक्छ। कसै कसैको ढिलो भयो भने पनि तपाईँको डिसेम्बर सेकेन्ड विकसम्म पनि तपाईँको सिओई आउन सक्छ। यति भइसकेपछि किनकि तपाईँको जनवरी फेब्रुअरी इन्टेक भएको कारणले डिसेम्बरको सेकेन्ड विकसम्म पनि आउन सक्छ है। किनकि अरू इन्टेकहरू अरू योभन्दा अगाडिका इन्टेकहरूभन्दा र यो पटक यो सालमा पनि कोरोनाले गर्दा अलिकति ढिलो नै भइरहेको छ। त्यसमा पक्कै पनि तपाईँको कन्सल्टेन्सीले फोन गर्नेछ। यदि भएन भने चाहिँ मैले भनेको मितिसम्म पनि यदि आएन भने चाहिँ मैले पनि तपाईँको कुन कलेज कुन सिटीमा गर्नुभएको थियो पक्कै पनि मलाई कमेन्ट गर्नुहोला, मैले पनि सकेको तपाईँलाई हेल्प गरिदिनेछु है त।
त्यस्तै आवास बस्नेतजीले क्वेसन राख्नुभएको छ, सर जेएलसिटी मात्र भएकोलाई इन्टरभ्यू लिएको छ कि नै के छ, प्लिज रिप्ले भनेर क्वेसन राख्नुभएको छ। आवासजी, तपाईँले चाहिँ यो सम्झिनु होला कि जेएलसिटी मात्र यदि छ भने चाहिँ विगतका इन्टरभ्यूहरूमा चाहिँ एमएससीले इन्टरभ्यू लिएको छ है। मुख्य गरी जेएलपिटी र न्याटको बाहेकहरूलाई चाहिँ लिएको छ। तर तपाईँको कलेज अनुसार बरु कलेजले लिने इन्टरभ्यूमा चाहिँ तपाईँको पिजेसीले पनि मानेको छ, तर एमएससीले चाहिँ जेएलसिटीको लागि त्यति तपाईँको कि एबी स्कोरिङ अलिकति राम्रो छ भने मात्र, नत्र जस्ट पासहरूको लागि चाहिँ लिएको छ। तर यो पटक भने चाहिँ फिक्स छैन। यो पटक चाहिँ एमएससीमा इन्टरभ्यू हुन साथ म भिडियो त लिएर आउने नै छु, लाइभ भिडियो के गरी कस्तो कस्तो क्वेसनहरू सोधिराखेको छ त्यो त अवश्य लिएर आउने छु, तर पनि तपाईँ अलिकति तयारीमा चाहिँ रहनु होला है। लगभग आजको यस भिडियोमा यो अन्तिम कमेन्ट मैले लिँदैछु। सुनिल लामाजीले चाहिँ कति इयरसम्मको ग्याप जापान स्टुडेन्ट भिजामा लिन्छ भनेर उहाँले क्वेसन राख्नुभएको छ। सुनिलजी, तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र तपाईँको क्वेसनमा चाहिँ मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु। जापानमा पढ्न जाने जति पनि धेरै साथीहरूलाई हेल्प पुगोस्, सहयोग होस् भन्ने किसिमले चाहिँ मैले धेरै काउन्सिलिङका भिडियोहरू पनि बनाइसकेको छु। र यस विषयमा पनि तपाईँलाई जोड्न चाहन्छु कि जापानका कलेजहरूले सकेसम्म उसको आफ्नै प्राथमिकतामा राखेर आफ्नो भाषालाई चाहिँ दिने गर्दछ। यसको मतलब तपाईँले नेपालबाट अप्लाई गर्दाखेरि तपाईँको एकाडेमिक सँगसँगै तपाईँको उच्च स्तरको भाषा पनि उसले खोज्ने गर्दछ। त्यसको साथसाथै तपाईँको एकाडेमिकको भनेको तपाईँ यदि भाषामा न्याट, जेएलपिटी जस्ता कोर्सहरूमा उच्च स्कोर ल्याउनु भएको छ भने तपाईँलाई चाहिँ 5, 6, 6, 7 वर्षसम्म पनि कलेज हेरेर उसले एक्सेप्ट गर्ने काम गर्छ। यदि तपाईँको न्याट, जेएलपिटी कुनै पनि भाषाका ल्याङ्ग्वेजका डकुमेन्टहरू यदि छैन भने चाहिँ तपाईँलाई तपाईँको एकाडेमिक पनि ग्याप धेरै लिँदैन। धन्यवाद साथीहरू, यतिन्जेल मेरो यस भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूमा यदि समस्या भयो भने पक्कै पनि कमेन्ट मार्फत लेखाउन सक्नुहुनेछ। मैले सकेको तपाईँहरूलाई धेरैभन्दा धेरै सहयोग गर्नेछु।